सुनसान जुनेली रात अनि सुन्दर साहित्यको साथमा अब तपाईंहरुको माझमा कार्यक्रम आँखीझ्याल।
जुन झ्यालबाट हामी आवत जावत गर्न सक्दैनौं, केवल संसारलाई नियाल्न मात्रै सक्छौं, त्यही सानो झ्याल हो आँखीझ्याल। हजुर, त्यही आँखी झ्यालबाट जुनेली रातसँगै लाखौं ताराहरूसँग मितिरी साइनो गाँच्दै तपाईको सुन्दर साहित्यिक कोसेली, वास्तविक जीवन भोगाई र साहित्य सम्बन्धी सम्पूर्ण विषयवस्तुलाई हरेक बिहिबार राति बिबिसी लण्डनको नेपाली सेवापछि सानो र सुन्दर आँखी झ्यालबाट नियाल्ने कोसिस गर्नेछौँ।
कार्यक्रम आँखीझ्याल मात्र शक्ति एफएम 103.4 मेगाहर्जमा प्रस्तोता दिपक सिंह रुम्बाको साथमा सुन्न नभुल्नुहोला।
तिमीसँग अलिकति हाँसो मिसाउँदैछु, तिमीसँग अलिकति हाँसो मिसाउँदैछु, तिमीसँग जिन्दगीको नासो बिसाउँदैछु, तिमीसँग अलिकति हाँसो मिसाउँदैछु, तिमीसँग जिन्दगीको नासो बिसाउँदैछु। निश्चल मेरो भावनाको कदर गरिदिनु, निश्चल मेरो भावनाको कदर गरिदिनु, तिम्रो यादमा जल्ने मेरो मुटु चिसाउँदैछु, तिम्रो यादमा जल्ने मेरो मुटु चिसाउँदैछु। सुनसान जुनेली रातसँगै तपाईको छेउमा रहेको रेडियो सेटमा 103.4 मेगाहर्जमा बज्ने शक्ति एफएमको साथमा तपाईहरुको नजिकै कार्यक्रम आँखी झ्यालको दोस्रो अङ्कको साथमा प्रस्तुता दिपक सिंह रुम्बा टुप्लुक्क आइपुगिसकेको छु भनेदेखि मेरो साथमा हुनुहुन्छ प्राविधिक साथी सशान्त र सन्देश। साहित्य प्रेमी सम्पूर्ण श्रोताहरू, बाहिर धेरै चिसो छ, तर पनि चिसोको प्रवाह नै नगरी मेरो सानो झोलामा तपाईहरूको सुन्दर रचनाहरू पोको पारेर सिरकको न्यानोपनालाई बिर्सेको जस्तो गरेर तपाईकै सम्झना रूपी साहित्यिक कोसेलीका पोकाहरू फुकाउन आइसकेको छु। आशा छ अबको करिब करिब 45 मिनटको समयको लागि तपाईको न्यानो काख पाउनेछु। श्रोता, के गर्दै हुनुहुन्छ? पक्कै पनि तपाईहरू मध्येमा कोही सिरकको न्यानोपनमा रम्दै हुनुहुन्छ होला, कोही निन्द्रामा मस्त भएर सपनाको संसारमा डुल्दै हुनुहुन्छ होला, कोही आफ्नो प्रियजनसँग फोनमा र म्यासेजमा मिठा मिठा भलाकुसारीहरू गर्दै हुनुहुन्छ होला, कोही स्वदेशमै रात्रि ड्युटीमा खट्दै हुनुहुन्छ होला, कोही दिनभरिको थकानले गर्दाखेरि थकित भएर सुतिसक्नु भएको होला, कोही परदेशमा हुनुहुन्छ होला, कोही पीडा अनि दुःखमा छटपटिरहनु भएको होला, कोही मिलनको पल सम्झेर खुसी रहनु भएको होला, कोही विभिन्न पार्टी सभा समारोहमा रमाइलो गर्दै नाचिरहनु भएको होला, कोही बिछोडको पीडामा तटपिँदै हुनुहुन्छ होला। आदरणीय श्रोता मित्र, तपाईँ जहाँ जुनसुकै अवस्थामा भए पनि आउनुहोस्, विगत र ती पीडाका पोकाहरूलाई केही छिनको लागि थाँती राख्दै विगतलाई भुलेर साहित्यसँग थोरै भए पनि लुकामारी गरेर आफ्ना मनको पीडाहरू साटासाट गरौँ। कार्यक्रममा तपाईहरूको लागि गत साताको जस्तै साहित्यिक कोसेलीको साथमा आजबाट नयाँ स्तम्भ प्रवासी साहित्यिक आवाज पनि लिएर आएका छौँ। श्रोता मित्र, तपाईँलाई लाग्छ होला प्रवासी साहित्यिक आवाज भनेको के हो? सायद त्यही लाग्छ होला। आफ्नो र आफ्नो परिवारको सुन्दर भविष्यको कल्पना गर्दै सुन्दर सपनाहरू बोकेर आफ्नो जन्मभूमि, आफ्नो आमा बुबा, आफ्नो परिवार, आफ्नो साथी सङ्गीको काखबाट धेरै टाढा सात समुद्र पारी विदेशी मरुभूमिमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूको आवाज समेटेर उहाँहरूले नै लेख्नु भएको साहित्यिक कोसेली र उहाँहरूकै आवाजमा उहाँहरूले वाचन गर्नुभएको आवाजहरू प्रस्तुत हुने स्तम्भ हो। यस स्तम्भमा मात्र प्रवासमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको साहित्य रूपी आवाजहरू हामीले समावेश गर्ने जमर्को गर्दैछौँ।
यतिखेर तपाईँको साथमा बजिरहेको छ कार्यक्रम आँखीझ्याल। कार्यक्रम आँखीझ्याल तपाईँले नेपालमा बसेर नेपालका विभिन्न ठाउँमा पनि सुन्दै हुनुहुन्छ होला। त्यसै गरी सात समुद्र पारी विदेशमा बसेर पनि अनलाइन मार्फत सुन्दै हुनुहुन्छ होला। त्यसै गरी तपाईँले आजको कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आशा छ तपाईँहरूले यसरी नै मलाई सधैँ माया गर्नुहुन्छ। तपाईँहरू सम्पूर्ण साहित्य अनुरागी मित्रहरूको मैले सधैँ यसरी नै साथ पाउनेछु। यही आशाले म तपाईँहरू सामु फेरि पनि टुप्लुक्क आएर एउटा बन्द कोठाबाट तपाईँहरूको रेडियो सेटमा बोलिरहेको छु भने मलाई मेरो बोली तपाईँहरूको सामु तपाईँहरूकै छेउमा पुर्याउनको लागि सहयोग गर्नुहुने दुईजना मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, मङ्सिरको महिना छ भनिन्छ नि, मङ्सिरको महिना लगनको महिना हो रे। यही मङ्सिरको महिनामा कैयौँ प्रेम सम्बन्धहरूले सार्थकता पाए भने कैयौँ प्रेम सम्बन्धहरू अन्त्य भइसकेका छन् र कैयौँ प्रेम सम्बन्धहरू अन्त्य हुने तर्खरमा पनि छन्। यही महिनामा कैयौँ अपरिचित मित्रहरू लगन गाँठोमा गाँसेर एउटा परिचित र एउटा आत्मिक बन्धनमा बाँधिसक्नु भएको छ भने कैयौँ प्रेमिला जोडीहरूले आफ्ना विगतका मायालाई भुलेर आफ्नो नयाँ सम्बन्धलाई बलियो पार्न र अझ जोगाउनको निमित्त ती परिचित मान्छेहरूसँग आफू अपरिचित रहेको नाटक पनि गरिरहेका छन्। ती दुई मुटुहरूको मिलनले कैयौँ मुटुहरू एक भएका छन् भनेदेखि कैयौँ प्रेमिला जोडीहरूले एकै बनाएको मुटु पनि यतिखेर एउटा घात र प्रतिघात धोकाले गर्दाखेरि लाखौं करोडौं टुक्रा टुक्रामा विभाजित भइसकेका छन्। साँच्चै माया यति ठुलो हुन्छ कि आफूलाई जन्म दिने आमा, आफूलाई कर्म दिने बुवाको न्यानो काख र न्यानो माया भन्दा पनि माया गर्ने आफ्नो मायालुलाई धेरै माया अनि विश्वास गरिन्छ। कैयौँ जोडीहरूले आफ्नो मायालाई सफल बनाउनका लागि आफ्नो घर परिवार र आमा बुबाको काखबाट नै टाढा भएका छन् भनेदेखि कैयौँ झुठा प्रेम गर्नेहरूले साँचो प्रेम गर्नेहरूलाई दिन रात यादमा छटपटिएर बाँच्न विवश बनाइरहेका छन्। लगनको महिनासँगै कैयौँ प्रेमी प्रेमिकाले आफ्नो निश्चल प्रेमलाई धनसँग साटेका पनि छन्। रूप रङ्ग आदिको बहाना भन्दा पनि परिवारको राजी छैन भन्दै धनको कालो भुमरीमा बलिरहेको स्वार्थको आगोमा आफ्नो चोखो प्रेमलाई सती पठाइरहेका छन् कैयौँ प्रेमिला जोडीहरूले। माया आफैमा नराम्रो चिज होइन, तर ती माया गर्ने मान्छेले मायालाई कुन रूपमा हेर्छ अनि ती मायालाई कसरी आफूले ग्रहण गर्छ र कसरी अरूलाई प्रदान गर्छ भन्ने कुरामा भर पर्छ। कैयौँ मान्छेहरू झुटा माया गाँस्ने अनि धेरैलाई आफ्नो माया जालमा फसाएर आफ्नो स्वार्थ लुट्ने धेरै छन्। कैयौँ मान्छेहरूले त्यही मायालाई साँचो माया गरेर, त्यही व्यक्तिलाई साँचो माया गरेर आफ्नो सर्वस्व सुम्पिसकेका हुन्छन् भनेदेखि त्यही मौकालाई कैयौँ गलत नियत भएका मान्छेहरूले आफ्नो मायाको जाल फिजाएर आफ्नो स्वार्थ पूरा गरेपछि मायालु जोडीलाई मर्नु न बाँच्नु बनाएर एउटा खोलाको किनारमा लगेर बिचल्ली बनाएर छोडिदिन्छन्। ताकि जो व्यक्तिले आफ्नो आमा बुबा त्यागेर उसैले सर्वस्व सुम्पिएको हुन्छ, त्यही मान्छेले नै उसलाई धोका दिँदाखेरि कति पीडा हुन्छ, कति पोल्छ र कति छटपटिन्छ भन्ने कुरा साँचो माया गर्ने मान्छेले धोका पाएपछि थाहा हुन्छ। त्यही छोडी जाने मायाले छोड्ने अनगिन्ती यादहरू, अनगिन्ती विगतका पलहरू, अनगिन्ती पीडाहरूलाई सङ्घालेर बस्न विवश हुन्छन् चोखो माया गर्ने मान्छेहरू। त्यही चोखो माया गर्ने मान्छेहरूले पाएका पीडा के हुन्छ र उसले त्यति धेरै विश्वास गरेर, त्यति धेरै माया गरेर पाएको चिज के रहेछ भन्दाखेरि मात्र उसले पायो विगतका याद र वर्तमानका पीडाहरू। त्यही धोकेबाज निष्ठुरहरूले दिने उपहार के रहेछ भन्ने कुरा त्यही धोकेबाजहरूले धोका दिँदाखेरिको पीडा ती असह्य हुन्छ, जुन बेला ती चोखो प्रेम गर्ने मान्छेले आफ्नो जिन्दगी बिताउने, आफ्नो जिन्दगीको कुनै पनि बाटो उसले देख्दैन, ताकि उसको जिन्दगी अन्त्य भएको उसले महसुस गर्दछ। सायद त्यसैले नै होला सँगै हिँड्ने बाटो मोडेर गएको छ, सँगै हिँड्ने बाटो मोडेर गएको छ, दुई मुटुको बन्धन तोडेर गएको छ। सँगै हिँड्ने बाटो मोडेर गएको छ, दुई मुटुको बन्धन तोडेर गएको छ। खुसी त धेरै मूल्यवान पो रहेछ, खुसी त धेरै मूल्यवान पो रहेछ, सित्तैमा त मलाई पीडा छोडेर गएको छ, सित्तैमा त मलाई पीडा छोडेर गएको छ।
जो व्यक्ति धोका दिएर जान्छ, जो व्यक्ति आफ्नो स्वार्थ पूरा भइसकेपछि धोका दिएर जान्छ, आफ्नो हिँड्ने गोरेटो नै परिवर्तन गरेर जान्छ, उसले चोखो माया गर्ने, त्यही गोरेटोमा सँगै सहयात्रा गर्ने सपना देखेका चोखो माया गर्ने ती मायालुलाई छोडेको हुन्छ। हजुर, कार्यक्रम आँखी झ्यालमा रहेर तपाईँहरूको सुन्दर रचनाहरू वाचन गर्ने जमर्को गर्दैछौँ। कार्यक्रममा विशेष गरी तपाईँको गजल र मुक्तकलाई हामी वाचन गर्ने जमर्को गर्नेछौँ। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँ पनि साहित्यिक रचना गर्नुहुन्छ अथवा मुक्तक गजल लेख्नुहुन्छ भनेदेखि तपाईँले हाम्रो एफएमको फेसबुक शक्ति एफएम वा हाम्रो कार्यक्रमको लाइक पेज आँखी झ्यालमा गएर तपाईँले आफ्नो साहित्यिक रचना छोड्न सक्नुहुनेछ। हामी तपाईँको साहित्यिक रचना वाचन गर्नेछौँ। हामी नेपाली, हाम्रो प्यारो नेपाल, हामीलाई यसैमा गर्व छ। नेपाललाई विश्वमा एउटा शान्तिको देश भन्ने चिनिन्छ भनेदेखि नेपालले एउटा शान्ति प्रेमी भनेर चिनिन्छ। कति गर्व लाग्छ है नेपाललाई यसरी शान्ति प्रेमी भनेर एउटा विश्वमा चाहिँ चिनिन्छ, एकदम गर्व लाग्छ। त्यसै गरी नेपाल एउटा शान्तिको देश भनेर चिनिँदाखेरि गर्व लाग्छ। तर अब गर्व गर्ने ठाउँ पनि लगभग लगभग बिस्तार बिस्तार खुम्चिँदैछ, किनभनेदेखि नेपाल शान्तिको देशबाट बिस्तार बिस्तारै क्रान्तिको देशमा परिणत भइसकेको छ। नेपालमा कहिले के हुन्छ केही ठेगानै हुँदैन। आज के हुन्छ भोलि के हुन्छ केही भर हुँदैन, किनकि प्रत्येक दिन एक न एक कुराले नेपालमा नेपालको माहौल तताइरहेको हुन्छ। यसै क्रममा गत साता पोखरामा नयाँ शक्ति पार्टीका बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भएको घटना अहिले सामाजिक सञ्जाल, त्यसै गरी अनलाइन मिडिया, त्यसै गरी हरेक ठाउँमा चर्चा परिचर्चाको विषय बनेको छ। हुन त त्यो प्रहार गर्नु ठिक हो होइन भन्दा पनि त्यो प्रहार किन गरियो, प्रहार गर्नुको पनि कुनै कारण होला, त्यसमा हामीले त्यो गलत हो वा सही हो भन्ने कुरा हामी कसैले पनि छुट्याउन सक्दैनौँ। त्यसलाई हरेक व्यक्तिले हरेक दृष्टिबाट हेरेको छ। कोहीले राम्रो भनेर विश्लेषण गरेको छ भनेदेखि कोहीले नराम्रो भनेर विश्लेषण गरेको छ। यही कुरालाई नै विषयवस्तु बनाएर, यही कुरालाई नै आधार बनाएर मकवानपुर निवासी हाल दक्षिण कोरियामा रहनुभएका किशोर ब्लोनले पठाउनु भएको साहित्यिक हरफहरू तपाईँको सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। हेर प्रहार जुत्ताको हुन्छ, सक्छौ बचाउ देश बेस हुन्छ। हेर प्रहार जुत्ताको हुन्छ, सक्छौ बचाउ बेस हुन्छ। नत्र लाइनमा बस बाबु, नत्र लाइनमा बस बाबु, अर्को प्रहार बमको हुन्छ, अर्को प्रहार बमको हुन्छ। हरेक व्यक्तिको सहने एउटा सीमा हुन्छ। अब नेपालीले हरेक दुःख पनि सहिसकेका छ, हरेक पीडा सहिसकेका छ, तर पनि नेपालमा शान्ति स्थापना भएको छैन। कैयौँ नेपाली मनहरू कुँडिएका छन्, कैयौँ नेपाली मनहरू भाँडिएका छन्। अब भने नेपालीहरूले सहन सक्ने र अब भने नेपालीहरूले वहन गर्न सक्ने सीमा नाघिसकेको छ। सायद त्यसैको परिणाम पनि हुन सक्छ। तर जेसुकै होस्, यति मिठो आफ्नो साहित्यिक रचनाहरू हामीलाई कोसेली पठाउनु भएकोमा किशोर ब्लोनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ प्रवासमा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ, तैपनि हामीले सधैँ यसरी माया गर्नुहुन्छ, धेरै खुसी लाग्छ। तपाईँको रचनाहरू यसरी नै फेरि फेरि पनि वाचन गर्न पाऊँ, यही छ मेरो कामना। सधैँभरि यसरी नै माया गर्नुहोला, सधैँभरि यसरी नजिक भइरहनुहोला। यतिखेर सायद तपाईँको घर परिवार, तपाईँको साथी सङ्गी इष्टमित्रहरूले तपाईँको साहित्यिक रचना सुनिरहनु भएको छ होला। आजभन्दा भोलिभन्दा देशको भविष्य अझ अनिश्चित दिशातर्फ लम्किरहेको छ। कहिले के कुरा भन्छ, कहिले के कुरा भन्छ, एउटा न एउटा माग लिएर देशमा बन्द हडताल बढ्दो क्रममा छ। हत्या, हिंसा र बलात्कारको घटना पनि दिनानुदिन बढ्दैछ। शान्तिको नाउँमा शान्तिको नारा बोकेर धेरै पार्टीहरू आए, धेरै सङ्घ सङ्गठनहरू आए पनि लाखौँ कोसिस गर्दाखेरि पनि नेपालमा शान्ति स्थापना हुन सकिरहेको छैन। शान्ति स्थापनाकै लागि भनेर नेपालमा ठूलो जनयुद्ध पनि भयो, तर पनि शान्तिलाई स्थापना गर्न सकिरहेको छैन। शान्तिको नाममा देश विखण्डनतिर लागिरहेको छ। शान्ति शान्ति भन्दै जनता उफ्रिरहेका छन् भनेदेखि शान्तिको अनुभूति गर्न नपाउँदाखेरि हरेक जनताहरू पीडामा छटपटिरहेका छन्। त्यही शान्तिको माग गरेर शान्तिको भिख मागिरहेका जनताको सामु जनतालाई भ्रममा छरेर आफ्नो लक्ष्य पूरा गर्न लागि परिरहेका छन् विभिन्न देशद्रोहीहरू।
यतिखेर यही देशको पीडा, यही देशको अवस्थाले गर्दाखेरि सिर्जित पीडा, कष्ट, त्यसैगरी मनमा उब्जेका ज्वार भाटाहरू आफ्ना मुक्तकिला हरफहरूमा यसरी कोरेर पठाउनु भएको छ आर्चु दुलालजीले। यतिखेरको क्रममा आर्चु दुलालजीको मुक्तकिला हरफहरू यहाँहरू सामु पस्किने अनुमति चाहन्छु। शान्तिको नाउँमा यहाँ धेरै मारिँदैछन्, बाँच्नेहरू नै मृत्युको जुवामा नारिँदैछन्। शान्तिको नाउँमा यहाँ धेरै मारिँदैछन्, बाँच्नेहरू नै मृत्युको जुवामा नारिँदैछन्। खै के पाखा लागिन्छ र पहुँचबाट त्यसको, खै के पाखा लागिन्छ र पहुँचबाट त्यसको, धर्मभेदले आज पनि चिहान खारिँदैछन्, धर्मभेदले आज पनि चिहान खारिँदैछन्। एकदम मर्मस्पर्शी, एकदम मुटु छुने, एकदम हृदयबाट उब्जिएका आफ्ना शब्दरूपी साहित्यिक कोसेलीहरू हामीलाई पठाउनु भएकोमा आर्चु दुलाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सधैँ सधैँभरि तपाईँको सुन्दर रचनाहरू वाचन गर्न पाऊँ, यसरी नै तपाईँको मनबाट उब्जेका देशप्रेमी ज्वार भाटाहरू यसरी नै सधैँभरि साहित्यिक कोसेली मार्फत प्रस्तुत गर्दै रहनुहोला, यही भन्न चाहन्छु। नेपालीहरू शान्ति खोज्दै धेरै भौतारिए, नेपालीहरू शान्तिको निमित्त धेरै रेटिए, नेपालीहरू तैपनि शान्तिको अनुभव गर्न पाइरहेका छैनन्। यहाँ शान्ति ल्याउनका लागि द्वन्द्व गर्छन्, क्रान्ति गर्छन्। के शान्ति ल्याउनका लागि द्वन्द्व नै गर्नुपर्छ? त्यसमा म मान्न सक्दिनँ। शान्ति ल्याउनको लागि हामीले द्वन्द्वलाई पर राखेर बिस्तार बिस्तार शान्तितिर उन्मुख हुँदै जानुपर्छ। त्यही शान्ति नपाएर भौतारिएका नेपाली मनहरू, त्यही शान्तिको आभास नभएर तडपिएका नेपाली मनहरू, त्यही शान्ति शान्ति भन्दै जलेका नेपाली मनहरूबाट उब्जिएका शान्ति खोज्दै हिँड्दाखेरि उब्जिएका ज्वार भाटाहरूलाई सँगालेर हाँडीखोला एक चकरी हाल कतार निवासी प्रेम लोप्चनले पठाउनु भएको मुक्तकिला हरफहरू अबको क्रममा यहाँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु। खोज्दै हिँडे सारा संसार एउटै भेटिन, मन्दिर गुम्बा चर्चमा हेरे देउतै भेटिन। खोज्दै हिँडे सारा संसार एउटै भेटिन, मन्दिर गुम्बा चर्चमा हेरे देउतै भेटिन। देउता त आखिर मान्छेको मनमा हुँदो हो, देउता त आखिर मान्छेको मनमा हुँदो हो। त्यो मन खोजे सबमा तर एउटै भेटिन, त्यो मन खोजे सबमा तर एउटै भेटिन। साँच्चै शान्ति कहाँ छन्? नेपालमा शान्तिको दूत भगवान गौतम बुद्धले जन्म लिनुभएको। उहाँले विश्व सामु शान्तिको सन्देश लिएर विश्व सामु परिचित हुनुभयो र नेपाल एउटा शान्तिको देश भनेर पनि चिनाउनुभयो। तर हामीले बुद्धले देखाएका ती बाटाहरू हामीले हिँड्न सकेका छैनौँ। बुद्धले देखाउनु भएका ती आदर्शहरू हामीले पछ्याउन सकेका छैनन्। ती बुद्धले देखाउनु भएका सिद्धान्तहरू हामीले अनुसरण गर्न सकेका छैनन् र आफ्नो पासमा रहेको, आफ्नो पोल्टामा रहेको शान्तिलाई पनि हामीले जोगाउन सकेनौँ। कहिले त लाग्छ हामी लाचार छौँ, तर पनि हामी विवश छौँ कि शान्ति खोज्दा खोज्दै क्रान्ति अँगाल्दै बस्नुपर्ने। अशान्तिको कारणले गर्दाखेरि हरेक नेपालीहरू शान्तिको खोजीमा, आफ्नो परिवारको भविष्यको खोजीमा बिरानो देश, सात समुद्र पारी परदेशमा गएर आफ्नो रगत पसिना बगाउन बाध्य छन् नेपालीहरू। हरेकलाई रहर हुन्छ आफ्नो गाउँ बेसीमा रहेका उकाली ओह्राली गर्ने, त्यसै गरी भन्ज्याङ चौतारीमा रमाइलो गर्ने, गैरी गाउँमा गएर रोदी खेल्ने, रामे श्यामे भुन्टेको बेहीमा गएर रत्यौली खेल्ने, त्यसै गरी गैरा घरे कान्छीले कोठालो जाँदाखेरि आफ्नो पोल्टोमा पोको पारेर ल्याएको मकै अनि भटमास भुटेको जाडो मौसमसँगै सँगै बसेर कुटु कुटु खाँदाखेरिको अनुभव, अनि सुन्दर वनपाखामा कोठालो जाँदाखेरि गाएका ती सुन्दर नेपाली लोकगीतहरू, त्यसै गरी साथी सङ्गीसँग रमाइलो गर्दै हिँड्दाखेरिको क्षणहरू, त्यसै गरी बालापनमा भाँडाकुटी खेल्दाखेरिको साथी सङ्गीसँग रमाइलो गर्न सबैले मन हुन्छ। तर पनि आफ्नो रहर र चाहनाहरूलाई बिट मार्दै, आफ्नो रहर र चाहनाहरूलाई एक ठाउँमा थन्काउँदै दुई चार थान उद्देश्यहरू, दुई चार थान सपनाहरू लिएर बिरानो परदेशमा गएर एक्लै एक्लै जिउन बाध्य भएका छन् नेपाली परदेशी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू। परदेशमा रहँदाखेरि धेरै याद आउँछ आफ्नो साथीभाइ, इष्टमित्र, आमा बुबाहरूको, त्यसै गरी आफ्नो प्रिय, आफ्नो जीवनसाथी, जीवनसङ्गीको धेरै याद आउँछ। अनि सताउँछ विगतका ती पलहरूले, अनि सताउँछ तिम्रा, अनि सताउँछ ती साथी सङ्गी अनि आफ्ना जीवन साथीका यादहरूले, त्यसै गरी आफ्नो आमाको सुन्दर यादहरूले, आफ्ना बुबाको हात समाएको यादहरू। सबैलाई रहर हुन्छ आफ्नो आमा बुबासँगै बसेर आफ्नो आमा बुबाको हात समातेर गाउँघरमै रमाइलो गरेर बसौँ। तर पनि विदेशी भूमिमा रहेर पीडामा तडपेर, यादमा तडपेर बस्नु पर्दाखेरिको हरेक पीडाहरूलाई समेटेर यतिखेर मकवानपुर जिल्ला निपाटार 3 निवासी हाल दोहा कतारबाट हुनुहुन्छ अविरल प्रेमीजी। अविरल प्रेमीजीले हामीलाई फेसबुक मार्फत पठाउनु भएको उहाँको गजल हामी वाचन गर्ने जमर्को गर्दैछौँ। आशा छ तपाईँहरूले पनि सुनेर साथ दिनुहुनेछ। चुप किन बस्छौ काली सताउँछ मौनताले, चुप किन बस्छौ काली सताउँछ मौनताले, उदासी छौ भन्ने तिमी बताउँछ मौनताले। चुप किन बस्छौ काली सताउँछ मौनताले, उदासी छौ भन्ने तिमी बताउँछ मौनताले। फिक्क हाँसो हाँस्दै तिमी कुरा जति टारे पनि, फिक्क हाँसो हाँस्दै तिमी कुरा जति टारे पनि, भित्री पीडा तिम्रो मनको जताउँछ मौनताले, उदासी छौ भन्ने तिमी बताउँछ मौनताले। मनभरि कुरा खेलाई त्यो आँखामा आँसु ल्याउँदा, मनभरि कुरा खेलाई त्यो आँखामा आँसु ल्याउँदा, चन्द्र जस्तो तिम्रो मुहार अस्ताउँछ मौनताले, उदासी छौ भन्ने तिमी बताउँछ मौनताले। ठुस्किएर आँखा तर्दै पर पर भाग्दा तिमी, ठुस्किएर आँखा तर्दै पर पर भाग्दा तिमी, पीडा भई यो मनलाई तताउँछ मौनताले। चुप किन बस्छौ काली सताउँछ मौनताले, उदासी छौ भन्ने तिमी बताउँछ मौनताले। हजुर, हामीले यतिखेर अविरल प्रेमीजीको एकदम माया नै मायाले भरिएको मायालु भाव समेटिएको गजल हामीले तपाईँहरू सामु वाचन गरिसकेका छौँ। आशा छ तपाईँहरूलाई पनि मन पर्यो होला। अविरल प्रेमीजी बिरानो दोहा कतारमा हुनुहुन्छ, तैपनि हामीलाई यति धेरै माया गर्नुहुन्छ, धेरै खुसी लाग्छ। यसै गरी नै सधैँ तपाईँले माया गरिरहनु। आशा छ हामी तपाईँको साथमा यसरी नै सधैँभरि खुसी हुन सकौँ, यही भन्न चाहन्छु। यतिखेर मेरो हातमा अर्को रचना परेको छ। उहाँ हुनुहुन्छ मकवानपुर जिल्ला निवासी विवश एसबीजी। उहाँले हामीलाई फेसबुक मार्फत आफ्नो गजल रूपी रचनाहरू हामीले पठाउनु भएको थियो। उहाँको सुन्दर गजल धेरै मिठो लाग्छ। भनिन्छ मकवानपुर जिल्लालाई एउटा साहित्यको उर्वर भूमि भनिन्छ। त्यही उर्वरशील साहित्यिक भूमि मकवानपुरमा हुर्किरहेको एकजना हुनुहुन्छ, उहाँ हुनुहुन्छ विवश एसबीजी। अहिलेको क्रममा विवश एसबीजीको गजल रूपी शब्दहरू तपाईँहरू सामु पस्कन चाहे। आफ्नो भाव आफैले नै घटाएकी जस्तो लाग्यो, कल्पनामै जिन्दगी फटाएकी जस्तो लाग्यो। आफ्नो भाव आफैले नै घटाएकी जस्तो लाग्यो, कल्पनामै जिन्दगी फटाएकी जस्तो लाग्यो। दुःख पर्दा हरपल साथ दिने आमा बुबा, दुःख पर्दा हरपल साथ दिने आमा बुबा, स्वार्थभित्र हराएर हटाएकी जस्तो लाग्यो, कल्पनामै जिन्दगी फटाएकी जस्तो लाग्यो। अमृतभन्दा धेरै मूल्यवान जिन्दगीलाई, अमृतभन्दा धेरै मूल्यवान जिन्दगीलाई थोरै यता ज्यादा उता खटाएकी जस्तो लाग्यो, कल्पनामै जिन्दगी फटाएकी जस्तो लाग्यो। बिना कारण मनमुटु उथल पुथल भइदिन्छ, बिना कारण मनमुटु उथल पुथल भइदिन्छ, परेलीमा बैगुनीलाई अटाएकी जस्तो लाग्यो। आफ्नो भाव आफैले नै घटाएकी जस्तो लाग्यो, कल्पनामै जिन्दगी फटाएकी जस्तो लाग्यो। एकदम सुन्दर माया नै मायाले भरिएको एउटा सुन्दर गजल पठाउनु भएकोमा मकवानपुर निवासी विवश एसपीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी नै यहाँहरूको सुन्दर गजलहरू वाचन गरेर पाऊँ, यही भन्न चाहन्छु। हजुर, यतिखेर हामी आजको लागि यहाँहरूले पठाउनु भएको गजल वाचन गर्ने क्रममा हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब भने हामी कार्यक्रमको अर्को चरण, हजुर हाम्रो कार्यक्रमको नयाँ स्तम्भतिर लाग्दैछौँ।
प्रवासी साहित्यिक आवाज।
फेरि पनि नमस्ते टक्राए। यतिखेर कार्यक्रमको हाम्रो नयाँ स्तम्भ प्रवासी साहित्यिक आवाजमा छौँ। प्रवासी साहित्यिक आवाज किन होला, के होला जस्तो लाग्छ होला। जिन्दगीको गोरेटोमा यात्रा त सबैलाई मिठाई खाउँ मिठाई लाउँ भन्ने चाहना हुन्छ, तर पनि आफ्ना हर चाहनाहरूलाई दबाउन बाध्य छन् नेपालीहरू। किनकि नेपालको सबैजनाको आर्थिक स्थिति सोचे अनुसारको छैन, जसले गर्दा आफ्नो परिवारलाई दुई चार थान सपनाहरू देखाउँदै याद अनि पीडाको पोकोहरू हातमा थमाएर आँसुको बीचबाट निस्किएको अधुरो मुस्कानसहित आफू र आफ्नो परिवारको खुसी अनि दुई चार थान सपनाहरू पूरा गर्नका लागि आफ्नो सुन्दर सपनाहरू बोकेर आफ्नो परिवारको न्यानो काखबाट धेरै टाढा बिरानो देशमा आफ्नो रगत र पसिना बगाउन बाध्य रहेका छन् नेपाली परदेशीहरू। सबैलाई आफ्नो घरबाट टाढा हुँदाखेरि आफू एक्लो महसुस हुन्छ, आफ्नो यात्रा नै कता कता धेरै बिरानो भइदिन्छ। त्यसै गरी आफ्नो घरबाट आफ्नो परिवार धेरै टाढा हुँदाखेरि आफ्नो आमा बुबा, दाजुभाइ, दिदीबहिनी, त्यसै गरी जीवनसङ्गी, त्यसै गरी साना साना लालाबालाहरू सबैलाई धेरै नरमाइलो लागेको हुन्छ। अनि ती परदेशमा रहेका आफ्ना आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूको सुन्दर मिठो आवाज सुन्नका लागि हर पल हर क्षण तडपिरहेका हुन्छन् परिवारका हरेक व्यक्तिहरू। त्यही तपाईँको मनको आवाज, तपाईँको मनको रहरलाई मेट्ने गरी तपाईँबाट धेरै टाढा बिरानो परदेशमा तपाईँहरूबाट तपाईँहरूको सपना पुरा गर्नका लागि टाढा रहनुभएका सम्पूर्ण परदेशी दाजुभाइ दिदीबहिनीहरूको आवाजलाई समेट्ने जमर्को गरेको छु। यस स्तम्भमा उहाँहरू आफैले रचना गर्नुभएको विभिन्न किसिमका लेख रचनाहरू उहाँहरूकै आवाजमा वाचन गरेर तपाईँहरू सामु प्रस्तुत गर्ने मेरो लक्ष्य रहेको छ। साथ दिनुहुने एकजना एकदम धेरै सहयोगी, धेरै मेहनती मित्र हुनुहुन्छ। उहाँ हुनुहुन्छ उमाकान्त पौडेल। उहाँ चितवन निवासी हुनुहुन्छ। उहाँ अहिले बिरानो परदेशमा हुनुहुन्छ। त्यसै गरी मकवानपुरकै अर्को एकजना परदेशी साथी हुनुहुन्छ, मेरो सानैदेखिको साथी हुनुहुन्छ, सुभाष ढकाल हुनुहुन्छ। उहाँले पनि धेरै मेहनत गर्नुभएको छ। उहाँहरूको अथक प्रयासबाट नै यो तपाईँहरूको बिरानो परदेशमा रहनुभएको आफन्तहरूको आवाज तपाईँहरू सामु प्रस्तुत गर्नको लागि धेरै सहज भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस स्तम्भमा सहभागी जनाउने सम्पूर्ण प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अबको क्रममा तिनै प्रदेशमा रहनुभएका तपाईँहरूकै दिदीबहिनी, दाजुभाइ, त्यसै गरी आमा बुबाको आफ्नो रचना आफ्नै आवाजमा तपाईँहरू सामु पस्किने अनुमति चाहन्छु।
नमस्ते अनि रात्रिकालीन अभिवादन सम्पूर्ण यति बेला आँखीझ्याल सुनेर बस्नुभएका गजल अनुरागी मनहरूमा म सुमन विश्वकर्मा, स्याङ्जा पिँढीखोलाको मान्छे, यति बेला मलेसियाबाट तपाईँको समीपमा यति बेला म एउटा गजल लिएर उपस्थित भएको छु। प्रियमन, यति बेला यो गजललाई सम्पूर्ण श्रोता माझमा पुर्याउन सहयोग गर्नुहुने दीपकजीलाई विशेष आभार व्यक्त गर्दै यो गजल सुरु गर्छु। यहाँनिर गजल लेख्ने बानी अचेल गर्न कोसिस गरेको छु, तिमी आउने बाटोमा फुल छर्न कोसिस गरेको छु। भावनाको सागरमा रमाउने आशासँगै, भावनाको यो सागरमा रमाउने आशासँगै माछी जस्तै सलसला तर्न कोसिस गरेको छु, गजल लेख्ने बानी अचेल गर्न कोसिस गरेको छु। मलाई भन्दा तिमीलाई बढी लेख्न गजल आउँछ भनेर, मलाई भन्दा तिमीलाई बढी लेख्न गजल आउँछ भने सिकाउनु है मेरो डायरी भर्न कोसिस गरेको छु। गजल लेख्ने बानी अचेल गर्न कोसिस गरेको छु। यही गजलको शब्दछालले त्यो हृदय सुमसुमाउँदै, यो गजलको शब्दछालले त्यो हृदय सुमसुमाउँदै मायालुको समीपमा सर्न कोसिस गरेको छु। गजल लेख्ने बानी अचेल गर्न कोसिस गरेको छु। तिमी आउने बाटोमा फुल छर्न कोसिस गरेको छु। तिमी आउने बाटोमा फुल छर्न कोसिस गरेको छु। धन्यवाद।
पसिनाले मरुभूमिमा मोती फल्न सक्छ हजुर, पसिनाले मरुभूमिमा मोती फल्न सक्छ हजुर, विश्वास गरे तेल बिनाको दियो बल्न सक्छ हजुर, विश्वास गरे तेल बिनाको दियो बल्न सक्छ हजुर। नमस्ते, सम्पूर्ण साहित्यिक आवाजमा आबद्धित सम्पूर्ण साहित्य अनुरागी मनहरूलाई रात्रिकालीन साहित्यिक नमन टक्राउन चाहन्छु। यति बेलाको बसाइमा मेरो नाम उमाकान्त पौडेल, नेपाल घर चितवन माडी नगरपालिकामा पर्छ। हाल वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत छु। आज प्रवासी साहित्य आवाजमा एउटा कविता ल्याएको छु, स्वीकार्नुहोला। कविताको शीर्षक रहेको छ प्यारो माडी। चितवनको पर्यटकीय ऐतिहासिक ठाउँ, विक्रम बाबा दर्शन गरी माडी घुम्न जाउँ। यो माडीको चारैतिर हरियाली वन, गाउँघरको विकास देख्दा खुसी छ यो मन। छरछरेर पाँच पाण्डव मनोमोहक ठाउँ, इतिहासलाई हेर्नलाई माडी घुम्न जाउँ। गुफा राम्रो राम्रो छुमड वैकुण्ठेको दह, कहीँ गए नि मेटिएन यो मनको बह। बुलबुलेको पानी मिठो गहिरो तम्बार ताल, पूजा गर्छन् विक्रम बाबा हेर्छन् जङ्गे साल। मृग हरिण हात्ती गैँडा पाटे बाघलाई, सबै मिली हेर्न जाउँ है चितवन माडीलाई। कुहु कुहु गर्ने कोइली तोते मैना गाछ, सप्तरङ्गी इन्द्रणीमा मयुरको नाच। इन्द्र समेत दङ्ग पर्ने यस्तो स्वर्ग कहाँ छ, मलाई पनि चितवन माडी घुमु घुमु लाग्छ, मलाई पनि चितवन माडी घुमु घुमु लाग्छ। विशेष धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु हामी प्रवासमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका यी साहित्यिक सिर्जनाहरूलाई रेडियो मार्फत र युट्युब मार्फत संसारका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुन्ने अनि सुनाउने जुन अवसर दिनुभएको छ, दिपक सिंह रुम्बाजीलाई विशेष धन्यवाद अनि आभार प्रकट गर्दै यति बेलाको बसाइबाट म उमाकान्त पौडेल उजेर हुन चाहन्छु। शुभरात्रि।
हजुर, नमस्ते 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 भन्न चाहन्छु। मेरो नाम सुबिन थिङलाम हो। हाल म मलेसिया छु कामको सिलसिलामा र मेरो वास्तविक बसाइ स्थान भनेको नेपालको सिन्धुपाल्चोक खैबुङ वार्ड नम्बर 5। रक्सीको मातमा मेरो जाने भो जिन्दगी, रक्सीको मातमा मेरो जाने भो जिन्दगी, उनको यादमा मेरो जल्ने भो जिन्दगी, उनको यादमा मेरो जल्ने भो जिन्दगी, बजाउँदै शङ्खा साथमा मेरो लाने भो जिन्दगी, बजाउँदै शङ्खा साथमा मेरो लाने भो जिन्दगी, चुरोट सरी ठुटा भई जल्ने भो जिन्दगी, चुरोट सरी ठुटा भई जल्ने भो जिन्दगी।
सर्वप्रथम प्रवासी साहित्यिक आवाजमा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक प्रेमी अनि गजल प्रेमीहरूलाई दुई हात जोडी नमस्ते भन्न चाहन्छु। म नवीन शाही, हाल साउदी अरेबिया, नेपाल घर भन्नुपर्दा सुदूरपश्चिमाञ्चल कैलाली। यहाँहरू सम्पूर्णप्रति आभार प्रकट व्यक्त गर्न चाहन्छु। जानी नजानी मैले पनि सानो गजलात्मक भावसँग उपस्थिति वाचनको लागि। जन्म र मृत्युको दोसाँधमा अडेर बाँचेको मान्छे, जन्म र मृत्युको दोसाँधमा अडेर बाँचेको मान्छे, प्रेमको चपेटमा अडेर बाँचेको मान्छे, हरपल प्रेमको भिख माग्दा माग्दै सडक र गल्लीमा सडेर बाँचेको मान्छे, जन्म र मृत्युको दोसाँधमा अडेर बाँचेको मान्छे, समयलाई आफ्नो काँधमा राख्न खोज्दा खोज्दै, समयलाई आफ्नो काँधमा राख्न खोज्दा खोज्दै कैयौँ सिँढीहरूबाट लडेर बाँचेको मान्छे, जन्म र मृत्युको दोसाँधमा अडेर बाँचेको मान्छे। तिमी त स्वार्थी रहेछौ, तिमी त स्वार्थी रहेछौ, परिचय दिइसक्यौ, हृदयको मुटु डढेर बाँचेको मान्छे, जन्म र मृत्युको दोसाँधमा अडेर बाँचेको मान्छे। तिमी सधैँ काँडा होइन फुल झैँ फुलिरहनु, तिमी सधैँ काँडा होइन फुल झैँ फुलिरहनु, तिम्रै तिरस्कारमा पडेर बाँचेको मान्छे, जन्म अनि मृत्युको दोसाँधमा अडेर बाँचेको मान्छे, प्रेमको चपेटमा अडेर बाँचेको मान्छे, हरपल प्रेमको भिख माग्दा माग्दै सडक र गल्लीमा सडेर बाँचेको मान्छे। फेरि समय मिलेछ भने म फेरि पनि उपस्थित हुनेछु। नमस्कार।
मेरो नाम चाहिँ गोविन्द गिरी, सिन्धुपाल्चोक जिल्ला, मेलम्ची दुबाचोर गाउँ बाट चाहिँ मैले चाहिँ अलिकति सानो एउटा कविता जस्तो रचना बनाएको छु। पक्कै पनि सुनिदिनुहुन्छ होला भन्ने पनि आशा राखेको छु है त। सिन्धुपाल्चोक जिल्ला मेरो दुबाचौर गाउँ, सिन्धुपाल्चोक जिल्ला मेरो दुबाचौर गाउँ, गिरी पर्यो थर हजुर गोविन्द नाउँ, गिरी पर्यो थर हजुर गोविन्द हो नाउँ। सोचे जस्तो चाहे जस्तो जीवन कहाँ चल्छ, सोचे जस्तो चाहे जस्तो जीवन कहाँ चल्छ, देशको हालत देख्दा हजुर यो मन साह्रै जल्छ, देशको हालत देख्दा हजुर यो मन साह्रै जल्छ। धन कमाउने आशा बोकी आए मलेसिया, धन कमाउने आशा बोकी आए मलेसिया, नेपालीको दुःख देख्दा मन हुन्छ छिया, नेपालीको दुःख देख्दा मन हुन्छ छिया। नेता भए देश लुट्ने जनता दुःख भोग्ने, नेता भए देश लुट्ने जनता दुःख भोग्ने, विदेशीने देशका शक्ति अब कसले रोक्ने, विदेशीने देशका शक्ति अब कसले रोक्ने। खेर गयो नेपालीको श्रम हजुर अन्त, खेर गयो नेपालीको श्रम हजुर अन्त, जहाँ गए नि आफ्नै देशमा तडपिरहन्छ मन त, जहाँ गए नि आफ्नै देशमा तडपिरहन्छ मन त। हजुर हस्त, धन्यवाद।
नमस्ते, म सुभाष ढकाल, मेरो घर मकवानपुर जिल्ला आमन्ज्याङ वडा नम्बर 5, हाल प्रवासी भूमि युएईबाट। आज हजुरहरू सामु एउटा छोटो गजल लिएर उपस्थित भएको छु। गजल यस प्रकारको छ, स्वीकारिदिनु होला। चौतारीमा पिपलसँगै बर भेटिन, चौतारीमा पिपलसँगै बर भेटिन, त्यसैले त होला मनमा रहर भेटिन। किन किन चुलबुले मन अतालिन्छ मेरो, किन किन चुलबुले मन अतालिन्छ मेरो, आफ्नै यो मन बुझाइदिने उत्तर भेटिन, त्यसैले त होला मनमा रहर भेटिन। न त डाक्टर यसै भन्छ, न त डाक्टर यसै भन्छ, न त धामी पनि, न त डाक्टर यसै भन्छ, न त धामी पनि, बैराग मनमा राग लिएर आउने जन्तर भेटिन, आफ्नै यो मन बुझाइदिने उत्तर भेटिन। चल्नलाई त चलिरहेछन् लरबराउँदै पाइलाहरू, चल्नलाई त चलिरहेछन् लरबराउँदै पाइलाहरू, कहाँ जाने खै जाने कुनै सहर भेटिन, बैराग मनमा राग लिएर आउने जन्तर भेटिन, आफ्नै यो मन बुझाइदिने उत्तर भेटिन, त्यसैले त होला मनमा रहर भेटिन। धन्यवाद।
राम्री तिमी छौ त नराम्रो म पनि होइन, राम्री तिमी छौ त नराम्रो म पनि होइन, ताजमहलमा तिमी छौ त सडकमा म पनि छैन, ताजमहलमा तिमी छौ त सडकमा म पनि छैन। माया गर्यौ अनि भन्छौ मलाई बिहे भइसक्यो, कान खोलेर सुन कुँवारो म पनि होइन।
नमस्ते सबैजनालाई। सञ्चालिका जीवनमा म शिव सापकोटाको तर्फबाट अभिवादन टक्राउन।
रहर हैन परदेशिन बाध्यता हो सानो, रहर हैन परदेशिनो बाध्यता हो सानो, मन त कहाँ छ र मलाई तिमलाई छोडी जानु। मेरो नाम चाहिँ रिता लामा, घर धादिङ जिल्ला जीवनपुर गाविस वार्ड नम्बर 8, हाल दुबईमा छु। बिजोग छ जिन्दगी छुटिएर बस्नु पर्दा, यो खाडी मुलुकतिर नै लुटिएर बस्नु पर्दा। बिजोग छ जिन्दगी छुटिएर बस्नु पर्दा, यो खाडी मुलुकतिर नै लुटिएर बस्नु पर्दा। नाउ है साथी हो यो बिरानो बस्तीमा, अझै गाह्रो हुन्छ यहाँ सधैँ कुटिएर बस्नु पर्दा, अझै गाह्रो हुन्छ यहाँ सधैँ कुटिएर बस्नु पर्दा।
हजुर, तपाईहरुको माझमा रहेर हामीले विभिन्न साहित्यिक रचना वाचन गर्दै त्यसै गरी हाम्रो इस्तमा पनि सकिसकेको छ। तपाईहरु सामु बसेर मिठा मिठा कुराकानी गर्दै गर्दाखेरि, तपाईहरु सामु बसेर साहित्यिक कोसेलीहरू साटासाट गर्दाखेरि हाम्रो कार्यक्रमलाई छुट्याइएको लगभग लगभग 45 मिनट हाम्रो लगभग लगभग सकिन लागिसकेको छ। त्यसैले अब भने हामी तपाईहरुको सामुबाट ओझेल पर्ने सोच बनाउँदैछु। यसरी नै तपाईहरु सामु अर्को हप्ता तपाईहरुकै लेख रचनाहरू लिएर आउनेछौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिन नभुल्नुहोला। सल्लाह र सुझाव दिनको लागि तपाईले हाम्रो एफएम को फेसबुक, त्यसै गरी हाम्रो कार्यक्रमको फेसबुक पेजमा तपाईले आफ्नो सल्लाह र सुझाव छोड्न सक्नुहुनेछ। त्यसै गरी तपाई पनि यसरी नै साहित्यिक रचनाहरू गर्नुहुन्छ र त्यसै गरी तपाई पनि परदेशमा हुनुहुन्छ, तपाईले साहित्यिक वाचन गर्नुहुन्छ, रचनाहरू वाचन गर्नुहुन्छ भनेदेखि तपाईले हामीलाई पठाउन सक्नुहुनेछ। यदि तपाईलाई आजको कार्यक्रम मन पर्यो र फेरि पनि आजको कार्यक्रम सुन्न मन लाग्यो, त्यसै गरी गत अङ्कहरू तपाईलाई सुन्न मन लाग्यो भनेदेखि तपाईले युट्युबमा गएर आँखीझ्याल भनेर सर्च गरेर तपाईले खोज्न पनि सक्नुहुन्छ। त्यसै गरी मेरो युट्युब च्यानल DIPAKSINGH Deepak Singh RUMBA Rumba, हजुर दिपक सिंह रुम्बा तपाईले सर्च गरेर त्यहाँबाट तपाईले आफूलाई मन परेको कार्यक्रमको अङ्कहरू तपाईले सुन्न सक्नुहुनेछ। यति भन्दा भन्दै आजको बन्द कोठाबाट यहाँहरूको सामु मेरो आवाजहरू पुर्याउनको लागि यतिन्जेलसम्म सहयोग गर्नुहुने प्राविधिक साथीहरू हुनुहुन्छ, शशान्त र सन्देशलाई पनि विशेष धन्यवाद दिँदै यतिन्जेलसम्म मेरो कार्यक्रम सुनेर बस्नुहुने तमाम तपाईँ श्रोताहरूलाई, त्यसै गरी तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ सधैँ खुसी रहनुहोस्। तपाईँ नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जहाँ भए पनि सधैँ आफ्नो ख्याल राख्नुहोला यही भन्न चाहन्छु। र जाँदा जाँदै जाडो मौसम छ, झ्याल राम्रोसँग लगाउनुहोला। त्यसै गरी तपाईँसँगै तपाईँको साना साना नानी बाबुहरू पनि होला, नानी बाबुहरूलाई जाडोबाट बचाउनको लागि तपाईँले थोरै ध्यान दिनुहोला। हेर्नुहोस् त, कतै तपाईँको छेउमा तपाईँसँगै सुतिरहेका नानीहरू ओढ्ने फालेर कतै नाङ्गै त छ कि, हेरिदिनु होला, एकचोटि ओढ्ने तानेर ओढाइदिनु होला। त्यसै गरी उमेर ढल्केका बुढाबुढी आमा बुबाहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि विशेष ध्यान दिनुहोला, किनकि हामी युवा र हामी भर्खरका मान्छेभन्दा साना नानी बाबुहरू, त्यसै गरी उमेर ढल्केका आमा बुबाहरूलाई धेरै गाह्रो हुन्छ। त्यसैले आफू पनि ख्याल गर्नुहोस्, आफ्नो परिवारको पनि ख्याल गर्नुहोस्। यति भन्दै तपाईँहरू सामुबाट ओझेल पर्न चाहे। धेरै खुसी लाग्यो। अर्को साता यसरी नै तपाईँहरूसँग भेट्न आउने बाचाका साथमा तपाईँहरूबाट छुटिन चाहन्छु। हस्त नमस्ते।